एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो एबीसी टेलिभिजन। म प्रवीण देवकोटा, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। माओवादी देशको सबैभन्दा ठूलो पार्टी र माओवादीका शीर्ष नेताहरू जो आफूलाई देशकै बडे नेता ठान्दछन्, तर माओवादी नेताहरू देशकै बडे नेता कसरी बने? जवाफ सरल छ। उनीहरूको विचार र सिद्धान्त सही थियो, जनताले साथ दिए, जनताको बलले पार्टी ठूलो भयो र नेता ठूला भए। तर अब माओवादी नेताहरूले एउटा कुरा ख्याल गर्नु जरुरी छ। विचार र सिद्धान्तको बहसलाई पार्टी फुट उन्मुख गराउँदै लैजाँदा माओवादी नेताहरूमाथि जनताले मौन प्रश्न उठाइरहेका छन्। यतिखेर यदि जनताले माओवादी पार्टीमाथि आश गर्न छोडे र माओवादी कमजोर बन्यो भने प्रचण्ड, डाक्टर भट्टराई वा वैद्य जुन कुनै नेताको हैसियत नराम्ररी गिर्न सक्छ। यसरी पारदर्शी भविष्य देख्दा देख्दै पनि माओवादी नेताहरू किन फेरि गुटगत स्वार्थमा फसिरहेका छन्? यो गुटगत स्वार्थले माओवादी पार्टी र यो पार्टीमा निर्भर शान्ति र संविधानको राष्ट्रिय लक्ष्य कहाँ पुग्ने होला? आज हामी माओवादी भित्रको विवाद र यसबाट पर्न सक्ने बर्बादीमाथि अपरेसन चलाउँदैछौँ कार्यक्रम बिग न्युजमा। ठुलो पार्टी, ठुलो विवाद, ठुलो गुटबन्दी, ठुलो उथल पुथल, माओवादी अब कता? केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा माओवादीका शीर्ष नेताहरू आआफ्नो शक्तिलाई बलियो बनाउन कम्मर कसेका छन्। विशेष गरी तीन शीर्ष नेताहरू अध्यक्ष प्रचण्ड तथा उपाध्यक्षद्वय मोहन वैद्य र डाक्टर बाबुराम भट्टराई आआफ्नै गुटगत कसरतमा देखिएका छन् र तीन नेताको गुटगत अभियानमा नयाँ किसिमका अनुहारहरूको मिलाप देखिन थालेको छ। पछिल्ला दिनमा प्रचण्ड भट्टराई गठबन्धन बदलिएर भट्टराई, वैद्य र बादल गठबन्धनको गठजोड भएपछि माओवादी राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ।
यो वर्ष सुरु भएपछि माओवादीमा व्यापक रूपमा गुट उपगुट मौलाउँदै आएका छन्। त्यसको प्रभाव सरकारमा मन्त्री पठाउनेदेखि संगठनात्मक प्रक्रिया चलाउने काममा समेत परेको छ। असार लागेपछि माओवादीले स्थायी र केन्द्रीय समितिको बैठक बोलाउँदै अनि स्थगित पनि गर्दै आएको छ। आन्तरिक समस्या समाधान गर्न असार 10 गते बोलाइएको केन्द्रीय समितिको बैठक पनि औपचारिकतामै सीमित भई फेरि स्थगित भएको थियो। हुन त आन्तरिक छलफल, कार्य विभाजन र आगामी महाधिवेशनबारे टुङ्गो लगाउने गरी केन्द्रीय समितिको बैठक बस्ने जिकिर गरिएको थियो। तर बैठक हुनुभन्दा अगावै केन्द्रीय नेताहरू विभिन्न गुट उपगुटमा बाँडिने र अध्यक्ष विरुद्ध मोर्चाबन्दी गर्ने प्रक्रिया देखिएको छ। हुन त आइतबार बसेको स्थायी समितिको बैठकले बुधबारबाट केन्द्रीय समिति बैठकको आह्वान गरेको थियो। त्यही बैठकमा आफ्ना प्रस्ताव राख्न संस्थापन पक्ष इतरका नेताहरू सोमबारदेखि नै छुट्टा छुट्टै छलफल गर्ने र गुट गुटबीच एकता गर्ने काममा सहभागी भए। सोमबार उपाध्यक्ष मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराई पक्षका नेताहरूले अध्यक्ष प्रचण्डलाई संसदीय दलको नेताको जिम्मेवारी नदिने, वर्गीय संगठनको जिम्मेवारी परिवर्तन हुनुपर्ने विषयमा छलफल गरे। दुवै पक्षका छलफल र निर्णयलाई एक बनाउन मंगलबार बिहानैबाट स्थायी समिति सदस्य देव गुरुङको निवास हात्तीवन ललितपुरमा केही नेताहरूको बैठक बस्यो। त्यसको लगत्तै ललितपुरकै धोबीघाटमा रहेको सिद्धार्थ कटेजमा भएको बैठकमा दुवै पक्षका शीर्ष नेताहरूसँगै पोलिट ब्युरो, केन्द्रीय समिति र केही जनवर्गीय संगठनका नेता समेत सहभागी भए।
बैठकमा उपाध्यक्षहरू मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, महासचिव रामबहादुर थापा बादल, सचिव सीपी गजुरेल लगायतका नेता सहभागी भए। अर्का उपाध्यक्ष नारायणकाजी श्रेष्ठ प्रकाश बैठकमा केही समय बसी आफ्नै निवास झम्सिखेलमा फर्किए। आफ्नै निवास झम्सिखेलमा उपाध्यक्ष श्रेष्ठले डाक्टर भट्टराई र बादल लगायतका नेताहरूसँग परामर्श गरे। सिद्धार्थ कटेजको बैठकमा किरणलाई संगठन र अनुगमन विभाग, भट्टराईलाई संसदीय दलको नेता, नारायणकाजी श्रेष्ठलाई सरकारको एक हिस्सा, बादललाई सेनाको जिम्मा दिने र उनीहरू सबैको नेतृत्व प्रचण्डले गर्नुपर्ने प्रस्ताव बुधबारको बैठकमा राख्ने सहमति गरियो। बैठकबाट बाहिरिए लगत्तै एबीसी टेलिभिजनको टिम देव गुरुङलाई पछ्याउँदै उनको निवास हात्तीवनमा पुगी गोप्य बैठकमा भएको सहमतिबारे पुष्टि गर्न खोज्यौं।
एउटा त पार्टीलाई कसरी युनिफाइड गर्ने भन्ने कुरा, दोस्रो कुरा कसरी रूपान्तरण गर्ने भन्ने कुरा पनि हो। अहिलेको वर्ग सङ्घर्ष, अहिलेको शान्ति संविधान लगायतका जे जस्ता च्यालेन्जहरू छन् ती च्यालेन्जहरूको सम्बोधन गर्नका लागि, समाधान गर्नका लागि पार्टी रूपान्तरित नभइकन हुँदैन भन्ने कुरा पनि गत पालुङटार विस्तारित भेलाले निर्णय गरेको थियो। र त्यसपछि अर्को कुरा पार्टी युनिफाइड पनि हुनुपर्छ भन्ने पनि निर्णय गरेको थियो। त्यही आधारमा अब पार्टीलाई कसरी रूपान्तरण गर्ने, कसरी युनिफाइड गर्ने भन्ने कुरा नै अहिलेको चाहिँ एउटा आन्तरिक रूपमा केही चुनौतीहरू हुन्। अब यसलाई अब अहिलेको स्थितिमा विगतको अनुभवहरू सबैलाई हेर्दाखेरि नयाँ ढङ्गले चाहिँ मतलब कार्यविभाजन गरेर सामूहिक नेतृत्व प्रणालीको अलिकति विकास गर्नुपर्ने आवश्यकता देखिन्छ र सामूहिक नेतृत्व प्रणालीको विकासलाई अलिकति प्रभावकारी ढङ्गले विकास गर्न सक्यौँ भने अहिलेका समस्याहरू चाहिँ सम्बोधन गर्न सकिन्छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले अब सामूहिक नेतृत्व प्रणालीको जनवादी केन्द्रीयता र सामूहिक नेतृत्व प्रणालीको विकासलाई अलिकति नयाँ उचाइमा उठाउनु पर्दछ भन्ने प्रकारका कुराहरू अन्तरकुन्तर छलफल चलिरहेका चाहिँ छन्। तिनै विषयहरूको सेरोफेरोमा चलिरहेको छ। जहाँसम्म लाग्छ अब केन्द्रीय समितिको बैठकबाट त्यसलाई अझ ठोस र मूर्तिकृत रूपमा अगाडि बढ्नेछ भन्ने कुरामा हामी आशावादी छौँ।
गुरुङले माओवादीमा सबैजसो नेतालाई काम नभएकाले कार्यविभाजन गर्नुपर्ने बताए। उनले एउटै व्यक्तिले सबै जिम्मेवारी सम्हाल्दा क्षमता र प्रतिभा भएका व्यक्तिले अवसर नपाउने दावी गरे।
शान्ति संविधान लगायतका यो अहिले वर्तमान परिस्थितिलाई हेर्दाखेरि त्यही ढङ्गले गएर चाहिँ अलिकति सम्बोधन गर्न कठिन कठिन हुने, अहिलेका विद्यमान च्यालेन्जहरूको सम्बोधन गर्नका लागि त्यस प्रकारको संरचनाबाट अलिक कठिन हुने देखिन्छ। त्यस कारणले गर्दाखेरि सामूहिक नेतृत्व प्रणालीको विकास गर्नुपर्छ भन्ने कुरा विगतमा पनि उठेको थियो र त्यही अवधारणाको आधारमा बहुपदीय व्यवस्था गर्यो। अध्यक्ष उपाध्यक्षदेखि लिएर महासचिव सचिव सहितको चाहिँ बहुपदीय व्यवस्था पनि गर्यो। त्यसले गर्दाखेरि त्यो एउटा सामूहिक नेतृत्व प्रणालीको विकास गर्ने भन्ने कुरा त्यो हुन सकेन। जस्तो उदाहरणलाई भनौँ, अब बहुपद त सृजना भयो, तर जिम्मेवारीहरूको हिसाबले हेर्नु पर्दाखेरि हाम्रो आन्दोलनको सन्दर्भमा मुख्यतः तिनवटा अङ्ग हो। तिनवटा अङ्गमा चाहिँ तपाईँको पार्टी, जनसेना र संयुक्त मोर्चा भनेर भनिन्छ। अब पार्टी पार्टी नै भइहाल्यो। अब संयुक्त मोर्चा भनेर भन्नाले चाहिँ सरकार, सदन लगायतका काम कारबाहीहरूलाई चाहिँ हामी संयुक्त मोर्चा भन्ने गर्दछौँ। र अब जनसेनासँग सम्बन्धित कामहरू जनसेना क्यान्टोनमेन्टसँग सम्बन्धित कामहरू नै भइहाले। यी मुख्यतः यी तिनवटा फिल्डका जो कामहरू हुन्, यी तिनवटा फिल्डका कामहरूको जिम्मेवारी मुख्यतः अध्यक्षमै निहित रहँदै आयो र मतलब एकल नेतृत्व, एकल पदीय नेतृत्वमै सीमित रहँदै आएको अवस्था हो। र त्यस प्रकारको नेतृत्व प्रणालीबाट चाहिँ अब यो मतलब अहिलेको परिस्थितिको चाहिँ सामना गर्नलाई केही कठिनाई हुन सक्ने हुने देखिन्छ। त्यस कारणले अलिकति कलेक्टिभ टाइपको चाहिँ नेतृत्व प्रणालीको रूपमा विकास गर्नका लागि कार्यविभाजनलाई अलिक वैज्ञानिक ढङ्गले कार्यविभाजन गर्नुपर्ने जस्तो देखिन्छ। पार्टी, सेना, संयुक्त मोर्चा लगायतका कामहरूको सन्दर्भमा समुचित ढङ्गले नेताहरूको बीचमा, शीर्ष नेताहरूको बीचमा समुचित ढङ्गले कार्यविभाजन भयो भने त्यसले अलिकति प्रभावकारी रूप दिने देखिन्छ।
सरकार मोर्चा र संगठनमा परिवर्तन ल्याई सामूहिक नेतृत्व स्थापना गरी पार्टीलाई पिरामिडको आकारमा सञ्चालन गर्नुपर्ने नेता गुरुङको तर्क छ। प्रचण्ड इतरका नेताहरू बैठक बसिरहेका बेला प्रचण्ड पक्षीय पोलिटब्युरो सदस्य जनार्दन शर्माले कार्यविभाजनबारे फरक तर्क गरे।
शर्माले राजनीतिक संकटको अवस्थामा मुलुकको कार्यभार सम्हाल्ने जिम्मेवारी माओवादी पार्टी र अध्यक्षको रहेको बताए। उनले संसदीय दलको नेताबाट अध्यक्षलाई हटाइएमा शान्ति र संविधान नै खतरामा पर्न सक्ने चेतावनी पनि दिए।
दलको नेता परिवर्तन हुँदैन, त्यो गर्नु भनेको शान्ति प्रक्रिया समाप्त गर्ने कुरा हो, त्यो समाप्त नै हुन्छ र अगाडि बढ्दैन। यो कुरा अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा र जनभावनाले पनि स्पष्ट गरिसकेको कुरा हो, यो बदलिँदैन। अब बदल्न प्रयत्न गर्नु भनेको शान्ति प्रक्रियाका विरुद्ध लाग्ने कुरा मात्रै हो भन्ने मलाई लाग्दछ।
शान्ति र संविधान पूरा गर्नुपर्ने बेला संसदीय नेतृत्व परिवर्तन गर्ने कुरा पार्टी पद्धतिभन्दा बाहिर रहेको शर्माले जिकिर गरे।
बहस शान्ति र संविधानलाई टुङ्ग्याउने कुरा हो। शान्ति र संविधान टुङ्ग्याउने कुराभन्दा बाहिर कुनै पनि नेताहरूका त्यति धेरै बहसहरू म देख्दैन, तर ती कुराहरूलाई आफ्नो कोणमा व्यक्त गर्ने र फरक धारणा राख्ने, फरक मत राख्ने खालका कुराहरू भइरहेका छन्। कार्यक्रममा आउँदाखेरि एउटै कुराहरू छ। त्यस कारणले पार्टीमा शान्ति र संविधानको बारेमा बुझाइ एउटै हुँदाहुँदै फेरि अब क्रान्तिकारी मतलब एउटा नाराहरू दिएर जनतालाई भ्रमित गर्ने, क्रान्तिकारी नाराका नाममा जनतालाई भ्रमित गर्ने र वास्तविक परिवर्तनलाई, वास्तविक क्रान्तिलाई ओझेलमा पार्ने काम भइराखेको छ। त्यस कारणले हाम्रो नेताहरूले कुनै पद र प्रतिष्ठाको लागि होइन कि आन्दोलनलाई सफल गर्नको लागि, आन्दोलनलाई अगाडि बढाउनको लागि र नेपाली क्रान्तिलाई पुरा गर्नका लागि नै उहाँहरूले आफ्ना नीतिहरू, सोचहरू र कार्यनीतिहरूको विकास गर्नुपर्छ र एकीकृत रूपमा विकास गर्नुपर्छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा कमरेड किरण, कमरेड बाबुराम एकताबद्ध भएर सिङ्गो पार्टीलाई एकताबद्ध गरेर मात्रै नेपाली जनताको, नेपाल राष्ट्रको, नेपालको अहिलेसम्मको आन्दोलनको रक्षा गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
शर्माले हालसम्मका राजनीतिक उपलब्धि समाप्त गर्न लागेको, पद र प्रतिष्ठा खोजेको आरोप पनि लगाए।
यदि उहाँले शान्ति र संविधानको बाटो छोडेर अब अहिले विद्रोहको बाटो समात्दै हाम्रो अर्को आदरणीय नेता किरणसँगको एउटा भनौँ गठबन्धन बनाउनु भएको हो भने त्यो कुनै वैचारिक धरातलमा रहेको, कुनै विचारमा आधारित नभएर तत्काल पद र प्रतिष्ठाको लागि गरिएको भन्ने कुरा नेपाली जनताले प्रष्ट रूपमा बुझ्नेछन्।
12 बुँदे सम्झौतामा हस्ताक्षर गर्ने व्यक्ति प्रचण्ड नै भएकाले संसदीय दलको नेता फेर्दा शान्ति प्रक्रियामै अवरोध हुने बताए ब्रोडकास्टिङ एसोसिएसनका नवनियुक्त अध्यक्ष विष्णुहरि ढकालले।
अहिलेसम्मको हिसाब किताबले जुन शान्ति प्रक्रियाको एकजना अत्यन्त महत्त्वपूर्ण, अब दुईजना भन्ने गरिन्थ्यो भनौँ न, शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने एकजना व्यक्ति प्रचण्ड हुनुहुन्छ। अब उहाँलाई त्यसको नैतिक जिम्मेवारी छ। मुख्य कुरा चाहिँ उहाँ नै त्यसको एउटा पक्षधर हो र त्यसको कुन स्पिरिटमा ती वाक्यहरू लेखिए भन्ने कुराको पनि उहाँले नै बढ्ता जान्नुहुन्छ भनौँ न। र अहिले यो सम्पूर्ण प्रक्रियामा उहाँ नै अहिले त्यसको नेतृत्व गरिरह भएर अहिले उहाँकै नेतृत्वमा अगाडि बढ्यो भनेदेखि र उहाँलाई सहयोग गर्नुपर्ने हो, किनभने त्यो पुरा भइसकेपछि चाहिँ नेतृत्वको अर्को चाहिँ कार्यभारको लागि चाहिँ अर्को नेतृत्व होला, अर्को विचारको लागि अर्को नेतृत्व होला। तर यो विचार अहिले पूर्णता नपाइसकेको भनौँ न, शान्ति प्रक्रियाले पूर्णता नपाइसकेको र संविधान सभाबाटै संविधान नबनिसकेको। अब संविधानमा निश्चित रूपमा एकीकृत नेकपा माओवादीले भनेका कुराहरू मात्रै त पर्ने स्थिति छैन, त्यो एउटा सम्झौताकै दस्तावेज हो र अहिले नेपाल त्यो संविधान सभाभित्र भएका सबै दलहरूका त्यहाँ भावनाको प्रतिनिधित्व हुनुपर्ने कुरा छ।
शान्ति र संविधान पूरा गर्न आन्तरिक विवाद समाधान चाहिँ गर्नुपर्ने, तर जिम्मेवारी परिवर्तन गर्न भने नहुने तर्क छ ढकालको।
निश्चित रूपमा वर्ग सङ्घर्षमै लाग्नुपर्छ। अन्तर सङ्घर्षलाई छिटोभन्दा छिटो टुङ्ग्याएर वर्ग सङ्घर्षकै कार्यनीतिमा जानुपर्छ, अरू त कुनै उपाय छैन। तर त्यो बाटोमा देखिएको छैन।
भविष्य चाहिँ कस्तो रहेको हुन्छ?
निश्चित रूपमा वर्ग सङ्घर्षमै लाग्नुपर्छ। अन्तर सङ्घर्षलाई छिटोभन्दा छिटो टुङ्ग्याएर वर्ग उपाय छैन, तर त्यो बाटोमा देखिएको छैन। जस्तो अब त्यसैमा अवरोध अहिलेको मुख्य समस्या भनेको वर्ग सङ्घर्षलाई जुन एउटा निष्कर्षतिर लैजानुपर्ने कुरा हो, त्यसैभित्रको अवरोध हो, यो स्वाभाविक पनि छ। त्यसले गर्दाखेरि अन्तर सङ्घर्षको अन्त्य चाहिँ हुनुपर्छ। अब आन्तरिक पार्टीले जसरी बाँडफाँड गरे पनि त्यो आन्तरिक पार्टीको कुरा हो होइन। हामी आम नागरिकले हेर्दाखेरि चाहिँ वर्ग सङ्घर्ष नै हो। नेपालमा अझ भन्दा सबैले स्वीकारेको यो सामन्तवादको अन्त्य गर्दै होइन, लोकतान्त्रिक मूल्य मान्यता अनुसार आमूल परिवर्तन गर्ने भन्ने हो नि त। परिवर्तन पनि नछोड्ने, लोकतन्त्र पनि नछोड्ने कुरा हो होइन। अब लोकतन्त्रका निम्ति परिवर्तन छोड्ने भन्ने कुरा पनि होइन होइन।
यही सङ्घर्ष जुन चलिरहेछ त्यहाँभित्र अहिले चाहिँ नि माओवादीभित्र पहिला यसको छिनोफानो चाहिँ हुनुपर्ने स्थिति छ। हामीले आम नागरिकबाट हेर्दाखेरि त यही नै हो।
कुनै पनि निहुँ र नारामा माओवादीको फुट पार्टीका लागि त घाटा हुन्छ नै, शान्ति र संविधानसँगै समाज परिवर्तनका लागि पनि फाइदाजनक हुँदैन। विभिन्न गुट बनाएर चलखेल र मोलमोलाई गर्नुभन्दा एकताका नयाँ आधार खोज्नु र सहमतिको बाटो बनाउनुको विकल्प छैन। ABC reporter Eman Paudel, Kathmandu.
सैद्धान्तिक मतभेद हुँदै गुटगत लफाजीसम्म ओर्लिएको माओवादी विवादको बिउ त्यति कलिलो छैन। फरक फरक कम्युनिस्ट गुटहरूको मेलबाट निर्माण गरिएको पार्टी भएकाले माओवादीमा उतिखेरको व्यक्तिगत सम्बन्धले यतिखेर गुट बन्नु एक पक्ष हुन सक्छ, अर्कोतिर सैद्धान्तिक बहसलाई सतहमा देखाउँदै गहिराईमा एकले अर्काको फरक विचारलाई दबाउने, एकले अर्काको विरुद्धमा क्याम्पेनिङ गर्ने र व्यक्तित्व नै सिद्ध्याउने कुण्ठाले माओवादी फुट उन्मुख भइरहेको देखिन्छ। र फेरि अर्कोतिर पद लोलुपताको भूतले माओवादी नेताका खोपडीमा डेरा जमाउन सुरु गरेको पनि छ। माओवादी पार्टीको गठनसँगै विवाद सुरु भएको छ र गम्भीर विवादको बीचमा ऐतिहासिक वैचारिक एकता पनि हुँदै आएको छ। तर पछिल्ला दिनमा शीर्ष नेतृत्व तहको वैचारिक विवादलाई भड्काएर एक नेताले अर्काको अस्तित्व समाप्त पार्ने सम्मको तयारी र नेतृत्वमा चालिएको यस्तो तयारीसँगै कार्यकर्ता स्तरमा सुर्क्याइन सुरु गरेका पाखुरीका ध्वासले माओवादीको भविष्यलाई फुटसँग जोड्न सकिने प्रशस्तै आधारहरू निर्माण हुँदै गरेका छन्। माओवादीमा अहिले देखिएको विवादको चुरो खोतल्न कम्तीमा पनि जनयुद्ध सुरु गर्दाका दिनदेखिका मुख्य विवादलाई फर्केर हेर्नु जरुरी नै हुन्छ। माओवादीको विगत बोकेर आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। तत्कालीन नेकपा चौमको स्कुलबाट हुर्किएका र जनयुद्धको विश्वविद्यालय हुँदै अन्तर्राष्ट्रिय स्तरमै चर्चित नेताका रूपमा उत्पादन भएका तीन कम्युनिस्ट नेता पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लालध्वज र मोहन वैद्य किरण। एकै पार्टीमा अटाएका यी तीन शीर्ष नेताका दुर्विचार र सोचलाई पक्रेर एकै ठाउँमा उभ्याउने हो भने यिनीहरूको दीर्घकालीन सोच एकै किसिमको देखिन्छ। तर यिनीहरूका विगतदेखि वर्तमानसम्मलाई एउटै कसीमा राखेर दाँच्ने हो भने एक अर्कामा ठुलै अन्तर पनि भेट्न सकिन्छ। जनयुद्धदेखि प्रचण्ड र मोहन वैद्यले लगाएको भारत परस्तको आरोप बाबुरामले अझै पनि खेपिरहनु परेको छ। युद्धकालदेखि नै आरसीपी र रेमको फोटोकपी बोकेर क्रान्तिको धाक दिने भनी प्रचण्ड र बाबुरामले लगाएको आरोपको सामना गरिरहनु परेको छ मोहन वैद्यले। र दक्षिणपन्थीलाई राष्ट्रवादी देख्ने, पार्टीभित्रै आलोक र रविन्द्र जस्ता अनेक खाले व्यक्ति जन्माएर क्रान्तिमा त्याग गर्ने नेताहरूको मान मर्दन गर्ने भनी मोहन वैद्य र बाबुरामले लगाउने आरोप प्रचण्डले पचाइरहनु परेको छ। अब त यस्ता खाले आरोपबाट पनि तल झरेर सामान्य विषयमा पनि गाली गलौजको स्थिति सिर्जना गरिएको छ र सामान्य कार्यकर्ताले पनि भ्यौ पाइसकेका छन्। शीर्ष तहबाट एकअर्कामाथि चलाइएको आरोप अब कार्यकर्ता स्तरमा प्रशिक्षणको विषय बनेको छ र मुड्की बटारा बटार, टाउको फोराफोर र नाक तोडातोडको परिणाम सार्वजनिक भइसकेका छन्। र पनि किन एक बिन्दुमा उफिन सकिरहेका छैनन् माओवादी नेताहरू? माओवादीका तीन शीर्ष नेताहरू विमेलको इतिहास यो रिपोर्टमा।
अहिले माओवादीमा देखिएको विवाद जनयुद्ध सुरु गर्ने तयारीबाटै देखिएको दुई गुट वा तीन गुटमा हुँदै आएको विवादकै कडी हो भन्दा त्यति बढी हुँदैन। फरक यति मात्रै हो, कहिले प्रचण्ड बाबुराम एकातिर, किरण अर्कोतिर, कहिले प्रचण्ड किरण एकातिर, बाबुराम अर्कोतिर र कहिले प्रचण्ड किरण बाबुराम तीनतिर उभिएर विवादमा फसिरहेका छन्। अहिलेको विवादमा किरण बाबुराम एकातिर र प्रचण्ड अर्कोतिर जस्तो देखिएको छ। विवाद र अन्तरसङ्घर्षको श्रृङ्खला लामो भए पनि अहिलेको विवाद संक्रमणकालीन अवस्थामा भएको एक नेताले अर्को नेतालाई हदैसम्म ललकार्ने प्रयास भएको र स्थानीय स्तरसम्म गुटगत सर्कुलर भइसकेकाले सिङ्गो पार्टीको लागि जोखिमपूर्ण मात्र होइन कि आत्मघाती हुने खतरा पनि त्यत्तिकै छ। माओवादीभित्रको 1.5 दशक लामो अन्तरसङ्घर्षलाई हेर्ने हो भने सबैभन्दा कम अन्तरसङ्घर्ष प्रचण्ड र बाबुराम बीच भएको छ, तर सबैभन्दा जटिल अन्तरसङ्घर्ष पनि प्रचण्ड र बाबुराम बीच नै भएको छ। त्यसमा आगो लगाउने काम अरूहरूले गर्दै आएका छन्। तिनै आग्नेय चरित्रका पात्रहरू अहिले गुटबन्दीमा हाबी देखिन थालेका छन्। 2052 साल असोजमा जनयुद्धको पहिलो औपचारिक योजना बनाउन कास्कीमा बसेको पोलिट ब्युरोमै प्रचण्ड बाबुरामहरू एकातिर र किरणहरू अर्कोतिर उभिएका थिए। जनयुद्ध कसरी गर्ने र कसले गर्ने भन्ने विषयमा विवाद उच्चतम थियो। जनयुद्धको नेतृत्व प्रचण्डलाई गर्न बाबुरामले समर्थन गरे पनि किरण प्रचण्डको नेतृत्व मान्ने पक्षमा थिएनन्। जनयुद्धको विकास प्रक्रिया तीव्र गतिमा हुने बैठकको निष्कर्षमाथि असहमति जनाउँदै किरणहरूले जनयुद्ध कसरी हुन्छ भन्ने विषयलाई पर्खेर हेर्नुपर्ने मत राखेका थिए। त्यतिखेर प्रचण्ड बाबुरामको निकटताप्रति किरणको असन्तुष्टि बाहिरै पोखिएको थियो। मोटो मसालको संस्थापक महामन्त्री भएकाले किरण आफूलाई वरिष्ठ सम्झने गर्थे, तर जनयुद्ध सुरु गर्नु अघिको समयमा संयुक्त जनमोर्चा नामबाट खुल्ला राजनीतिको नेतृत्व गरिरहेकाले पनि बाहिरी राजनीतिमा बाबुरामको प्रचार व्यापक थियो। अन्ततः विवादलाई छेड्दै 2052 असोजमा गोर्खामा बसेको बैठकले प्रचण्डको नेतृत्वमा जनयुद्ध सुरु गर्ने निर्णय गर्यो। जनयुद्ध सुरु भएपछि 2053 असारमा भारतको सिलगढीमा सम्पन्न केन्द्रीय बैठकसम्म पनि प्रचण्ड बाबुराम सहकार्य निकै बलियो थियो। त्यतिखेर किरण र बादलबीच कार्यशैलीका विषयमा भएको अन्तरसङ्घर्षमा प्रचण्डले बादललाई साथ दिएपछि किरण प्रचण्डबाट झनै रुष्ट बनेका थिए। 2055 असारमा बसेको बैठकमा प्रचण्डले नेतृत्वको केन्द्रीकरण र स्थापनाबारे प्रस्ताव राखेपछि विवाद नयाँ दिशातिर मोडियो। प्रचण्डको नेतृत्व केन्द्रीकरण प्रस्तावलाई मान्न बाबुराम तयार भएनन् र त्यतिखेर बाबुरामले कार्ल मार्क्सको व्यक्तित्वको चर्चा गर्दै प्रचण्डलाई गैर मार्क्सवादी र व्यक्तिवादी भएको आरोप लगाएका थिए। नेतृत्व केन्द्रीकरणको विवाद मिलाउन भन्दै 2055 भदौमा केन्द्रीय समितिको चौथो विस्तारित बैठक आह्वान भयो। चर्को विवादलाई छेड्दै बैठकले नेतृत्वलाई प्रचण्डमा केन्द्रीकृत गर्यो, तर बाबुरामले त्यस निर्णयलाई रुचाएनन्। त्यही बिन्दुबाट किरण प्रचण्डको सबैभन्दा नजिक जस्तो भएर बाबुराम दक्षिणपन्थी बन्दै दर्शनका सबै सामल सोझ्याउन सुरु गरे। चौथो विस्तारित बैठकपछि दुई लाइन सङ्घर्ष झनै चर्को गरी बाहिरियो। त्यतिखेर पार्टी नै फुट्न लाग्यो भन्ने चर्चा व्यापक भएको थियो। 2055 सालकै मङ्सिरमा भएको पोलिट ब्युरो बैठकमा विवादलाई सैद्धान्तिकरण गर्ने र विचार राजनीतिको तहमा उठाउने प्रयत्न गरिएको भन्दै बाबुरामले पनि प्रचण्ड प्रशंसा सुरु गरे, जसले गर्दा किरणको प्रचण्ड स्तुतिलाई माफ गरेर प्रचण्डको नजिक रहन सकियोस् भन्ने उद्देश्य लुकेको थियो। 2056 भाद्रमा बसेको केन्द्रीय समिति बैठकमा मोटो मसाल पक्षधरहरूले बाबुरामहरूलाई भारत प्रस्थको नयाँ आरोपसहित आलोचना सुरु गरे। प्रचण्ड किरण निकट रहेको अवस्थामा प्रचण्डले विवाद बाबुरामसँग मात्र नभएर नेतृत्वका सबैसँग रहेको बताएपछि सबैले आत्मालोचना गरेका थिए। त्यतिखेर प्रचण्डलाई पार्टी बाहिर र बाबुरामलाई पार्टीभित्र स्थापित गर्ने सहमति बनेको थियो। 2056 भाद्रबाट 2057को मङ्सिर पुससम्म पार्टीमा विवाद साम्य बन्दै थियो। तर पनि प्रचण्डको सबैभन्दा नजिक रहेर किरणहरूकै हालिमुहाली थियो पार्टीमा। 2057 सालमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले एक मतले प्रचण्ड पथ र अध्यक्षमा प्रचण्डलाई निर्वाचित गरेको थियो अनि सबै नेताहरूले प्रचण्ड पथको व्याख्या र प्रचण्डको स्तुति गरेर नेतृत्वको नजिक देखिन कुनै कसर बाँकी राखेनन्। 2059 जेठमा भारतको गोवामा भएको बैठकमा प्रचण्ड र बाबुरामबीच चर्को मतभेद देखियो। सङ्कटकालका बेला बाबुराम इन्चार्ज रहेको गण्डक क्षेत्रमा बढी आत्मसमर्पण र क्षति भएको भन्दै बाबुरामलाई केन्द्रीय कार्यालय अन्तर्गत राखेपछि बाबुराम चिडिन पुगे। प्रचण्ड र बाबुरामको विवाद चल्दै गर्दा 2060 सालमा भारतको सिलगढीबाट किरण पक्राउ परे। त्यसपछि त्रिकोणात्मक विवाद प्रत्यक्ष रूपमा प्रचण्ड र बाबुरामका बीचमा केन्द्रित भयो। दुई चरणका वार्ता, राजनीति र त्यही बीचमा युद्धलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा प्रचण्ड र बाबुरामका बीच फरक फरक सोचाइ थिए। तर अरू सबै नेताहरू भने लडेर नै राज्य सत्ता जितिने एक सूत्रीय ध्याउन्नमा थिए। बाबुरामले पार्टी नेतृत्व र तात्कालिक कार्यदिशाका बारेमा पार्टीमा भन्दा पहिले सार्वजनिक अभिव्यक्ति दिन थाले। पार्टीमा राजा रजौटा प्रवृत्ति रहेको भन्दै प्रचण्डको आलोचना गरे भने लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा अँगाल्नुपर्ने सार्वजनिक लेख मार्फत विचार व्यक्त गरे। त्यही अभियोगमा 2061 माघमा रुकुमको लाबाङमा भएको पोलिटब्युरो बैठकको बहुमतले बाबुरामलाई पार्टी सदस्यता मात्रै रहने गरी अनिश्चित कालका लागि निष्कासन गर्यो। जनसेनाको घेरामा रहेका बाबुरामलाई भौतिक रूपले नै सिद्ध्याउन पर्ने प्लान बनाउँदै रविन्द्र श्रेष्ठहरूले नेतृत्वलाई उक्साए। तर प्रचण्ड त्यस्तो उक्साहटलाई ठाडै अस्वीकार गर्दै तात्कालीन रूपमा लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा अँगालेर सात दलसँग समेत सहकार्य गरेर युद्धलाई सेफ ल्यान्डिङ गर्ने बाटो अँगालेर बाबुरामलाई ससम्मान पार्टीमा पुनर्स्थापना गरे। 10 वर्षसम्म गिजोलिएको विवाद नयाँ तरिकाले 2062 असोज कार्तिकमा रुकुमको चुनबाङमा भएको बैठकसँगै नयाँ चरणमा प्रवेश गर्यो। तर अहिले किरण पक्षमा देखिएका नेताहरू सबै चकित परे। शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड बाबुरामको मेल फेरि राम्रो भयो भने किरण फरक लाइनमा उभिए। शान्ति प्रक्रियाको बाटो समात्ने गरी निर्णय गरिएको चुनबाङ बैठक चल्दा भारतीय जेलमा रहेकाले पनि चुनबाङ कार्यनीतिलाई किरणले इन्कार गर्न थाले। 2064 साउनको बालाजु बैठकमा किरण पक्षको असन्तुष्टिले 2064 मङ्सिर 8 गते गर्ने भनिएको संविधान सभा निर्वाचन नै स्थगित हुन पुग्यो। बालाजु बैठकको निरन्तरता खरिपाटी राष्ट्रिय भेलामा देखियो। किरण पक्षधरहरूले प्रचण्ड बाबुरामहरूमाथि तीर हानिरहे। पार्टीमा अल्पमत र बहुमतको खेल खेलिएको त्यो भेलामा केही वरिष्ठ नेताको सुझबुझपूर्ण निर्णयका कारण अध्यक्ष प्रचण्ड अल्पमतमा पर्नबाट जोगिएका थिए। त्यति बेलामा पनि किरणहरूले प्रचण्डलाई तत्काल सरकारबाट हट्न चर्को दबाब दिएका थिए। त्यही बिन्दुबाट सम्पूर्ण माओवादी राजनीति मात्र होइन, नेपाली राजनीतिले पनि उल्टो दिशा लिइरहेको छ। खरिपाटीको गणित सार्वजनिक भएपछि नै नारायण काजीको एकता केन्द्रसँग पार्टी एकता गरिएको थियो। त्यो एकतालाई किरणहरूले छिची र दूरदूर गर्दै रहे। तर अहिले भने हस्ताक्षर अभियानमा कुम मिलाउन थाल्दा पुराना विसर्जनवादी र दक्षिणपन्थीहरू पनि प्रचण्डभन्दा क्रान्तिकारी मानिन थालेका छन्। सरकारको नेतृत्वबाट हटेपछि एकातिर सडक आन्दोलन र अर्कोतिर शान्ति र संविधानको बहस चल्दै गर्दा तीन नेता फेरि तीनतिर फर्किए। 2067 मङ्सिरमा भएको पालुङटार विस्तारित बैठकमा अध्यक्ष प्रचण्ड र उपाध्यक्ष द्वय किरण तथा बाबुरामले फरक फरक प्रस्ताव पेश गरेपछि विवाद सतहमा देखियो। शान्ति र संविधान कि जनविद्रोह भन्ने बहसमा चलेको प्लेनममा प्रचण्डले जनविद्रोह नजिक रहेर संशोधित प्रस्ताव पेश गरेपछि प्रचण्ड किरणको पुनः एकता भयो। बाबुराम नोट अफ डिसेन्टमा उत्रिए। पालुङटारपछि भएका कार्यकर्ता प्रशिक्षणमा विवाद छताछुल्ल हुन पुगे। स्थिति बाबुराम भट्टराईमाथि कारबाहीको हदसम्म पुगेको थियो। तर प्रचण्ड किरणको एकता पनि धेरै दिन टिक्न सकेन। प्रचण्ड शान्ति र संविधानको व्यवहारिक पक्षमा उभिएपछि प्रचण्ड बाबुराम एकता भयो, किरणले टाउको बटारे। बाबुराम समर्थित प्रचण्डको प्रस्तावमाथि किरण पक्षले नोट अफ डिसेन्ट सुरु गर्यो र गुट भेलाहरू पनि चलाइन थाले। अहिले माओवादी पार्टी इतिहासकै बिल्कुल नयाँ मोडमा देखिएको छ। उच्च तहमा रहेका सबै नेताहरू एकातिर र अध्यक्ष प्रचण्ड अर्कोतिर देखिएका छन्। प्रचण्डले शक्ति केन्द्रीकरण गरेको आरोप लगाउँदै उपाध्यक्ष त्रय वैद्य, भट्टराई र श्रेष्ठ अनि महासचिव बादल एक कित्तामा उभिएका छन्। अध्यक्ष प्रचण्ड इतरको यो पक्षबाट पुराना संसदवादी पार्टीले जस्तै गरी हस्ताक्षर अभियान चलाइएको छ। कहिल्यै र कुनै पनि मिल्न नसक्ने चिन्तन प्रवृत्ति र स्वार्थ बोकेका बाबुराम, किरण र प्रकाशहरू पदीय बाँडफाँडको स्वार्थलाई केन्द्रमा राखेर राजनीतिलाई रक्षानमा धकेलिदिएका छन्। शान्ति र संविधानको बाटो समातेका भट्टराई र जनविद्रोहको बाटो समातेका वैद्य कसरी एक ठाउँमा उभिन पुगे र उभिरहन सक्छन्? जिन्दगीभर आस्था र सिद्धान्तको राजनीति गरेका भनिएका घगडानहरू तात्कालीन लाभ हानिको हिसाबमा यति पिलपिले चादर ओढेर कतिन्जेल छोपिरहन सक्लान्? माओवादीका कार्यकर्ता र समर्थकले खोज्ने प्रश्न हो यो। राजनीतिक ब्युरो, ABC television.
पार्टीभित्रै उठेका फरक वैचारिक बहसलाई बलमा दबाउन खोज्नु सही हुन सक्छ? गुटगत भेला गर्दै पार्टी खिलाफमा पार्टीकी शक्ति तताउनुलाई वैचारिक बहस मान्न मिल्छ र हुँदाहुँदै पार्टीभित्रै मुख्य नेतृत्व विरुद्ध अङ्कगणितको राजनीतिले पुरै पार्टी र नेतालाई फेल गराइदिन सक्दैन? शीर्ष नेताको वैचारिक बहस त एक बिन्दुमा गएर मेल खाला र छिट्टै आत्मीय पनि बन्न सक्ला, तर स्थानीय स्तरमा यो गुट र त्यो गुटको भनेर परिभाषित गराइएका, गुट गुट बीच लडाइएका र टाउको फुटाइएकाहरूको मन मिल्न नेताहरूले सोचे जस्तो त्यति सजिलो कसरी होला र? यो चरम गुटबन्दीले माओवादीको भविष्य कहाँ पुर्याउला? विश्लेषणात्मक रिपोर्टसहित आउनेछौँ, तर केही बेरको ब्रेकपछि। काम कुरो एकातिर कुम्लो बोके ठिमीतिर, यो उखान कंग्रेस र एमालेका नेताहरूलाई मात्रै होइन, अब माओवादीका नेताहरूलाई पनि ठ्याक्कै मिल्न थालेको छ। यतिखेर देशले नयाँ संविधान मागिरहेको छ, राज्यले पुनर्संरचना चाहिरहेको छ अनि जनताले शान्ति र न्याय खोजिरहेका छन्। तर देशको आवश्यकता र जनताको मागलाई सम्बोधन गर्ने कसम खाएका माओवादी नेताहरू पनि सत्ता शक्तितिरै लागेका छन्, तीन तीनवटा गुट बनाएर। माओवादी नेतृत्वका बहुरङ्गी गुटहरू पार्टीभित्रको सत्ता शक्तिलाई हात पार्न मरिहत्ते गर्दैछन्। गुटबाजी गर्दै, गुट गुट बीच एकता गर्दै, संसदीय घिन लाग्दो हरकतलाई मात गर्दै।
लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान सभा मार्फत नयाँ संविधानसँगै धर्मनिरपेक्षता, संघीयता र राज्य पुनर्संरचना माओवादीका आफ्ना एजेन्डा होइनन्। सेना समायोजन, नेपाली सेनाको लोकतान्त्रिकरण र पुनर्संरचनासँगै नयाँ राष्ट्रिय सेनाको निर्माण पनि माओवादीका आफ्ना मुद्दा होइनन् र हुन् भने ती एजेन्डालाई तार्किक निष्कर्षमा पुर्याउने मुख्य जिम्मेवारी माओवादीको होइन त? ती मुद्दालाई व्यवहारमा उतार्ने उत्तरदायित्व बोक्नेमा काङ्ग्रेस र एमाले आलटाल गरे भन्दैमा माओवादी पनि पन्छिन मिल्छ? केही नेतालाई अब शान्ति र संविधान तार्किक निष्कर्षमा पुग्दै पुग्दैन, शान्ति र संविधानको बाटोबाट नयाँ जनवादी क्रान्ति हुँदैन भन्ने लाग्यो भन्दैमा यी सबै उत्तरदायित्व र जिम्मेवारीलाई रक्षानमा फाल्न पाइन्छ? ल, यति पनि ठिकै छ। जब पार्टीको बृहत्तर हिस्सा शान्ति र संविधानको रोडम्यापका लागि तयार हुन्छ अनि शान्तिका दावेदार हिमायतीहरू पनि कुम फर्काएर विद्रोहीवादीका अनुयायी बन्न पुग्दछन्, यो कस्तो विडम्बना हो? अराजकतावादीहरूका लागि जोसँग जसरी मिलेर भए पनि समग्र प्रक्रिया लथालिङ्ग पार्नु नै छ, तर शान्ति र संविधानवादीहरूका लागि त्यसै गर्ने छुट छ र? माओवादीभित्र सुरु भएको सत्ता सङ्घर्षको मूल चुरो कार्यदिशा सम्बन्धी बहस र विवादसँग जोडिएको छ। शान्ति र संविधानको मार्गमा हिँड्दै बीच बाटोसम्म आइसकेपछि माओवादी घरिघरि कार्यदिशा सम्बन्धी बहस र विवादमा अड्किँदै आएको छ। केही नेतालाई आफूले हिँडेको बाटो विकारको रहेछ भन्ने लागेको भए उनीहरूले पार्टीभित्र र बाहिर मत राख्न पाउनु पर्छ नै। उनीहरूलाई हातमा रहेको 5वटा चरालाई छाडेर रुखमा रहेको 25वटा चराको मोह पक्न पनि दिइनुपर्छ। त्यस्तो मोह र मतलाई पार्टीभित्र बाहिर बहसका अनेक फोरम चलाएर महाधिवेशनसम्म लैजान पनि दिइनुपर्छ। पक्कै पनि पार्टीभित्र फरक मत हुनु अनौठो होइन, न त विचार समूह बनाएर फरक मतलाई स्थापित गर्न खोज्नु नै नौलो हो। तर माओवादीमा पनि विचार समूहका नाममा गुट बनाउने, गुटलाई पनि विस्तार गरी पार्टीभित्रको पार्टी बनाउने अनि पार्टीभित्र र बाहिरको सत्ता शक्ति हडप्ने खेल सुरु भएको छ। सत्ता शक्तिका लागि गुटबाजी, गुटबाज गुटबाजहरू बीचको एकता अनि त्यस्तै एकताका आधारमा सत्ता शक्तिको भागबण्डा, यस्ता काम र प्रवृत्तिले माओवादीलाई कहाँ पुर्याउँछ, माओवादीका एजेन्डालाई कहाँ हुत्याउँछ? त्यसो त माओवादी अब जनयुद्धमा छैन। युद्धकालमा जस्तै सबै शक्ति अध्यक्ष प्रचण्डमा केन्द्रित छैन नै। युद्धकालमा प्रचण्ड पथ बनाएर प्रचण्डलाई देवता बनाउने नेताहरू पनि अचेल गुट गुटका देउतै भइसकेका छन्।
माओवादी नेतृत्वलाई बहुपदीय बनाइसकेपछि पनि विभिन्न पदमा आसीन नेताहरूका सत्याकांक्षालाई पनि सम्बोधन गरिनुपर्ने चक्करमा छन् अध्यक्ष प्रचण्ड। सबै नेताका लागि सम्मानजनक कार्यविभाजनको अभावको चाङ बढ्दै जाँदा सार्वजनिक हस्ताक्षर अभियानमा पुगेको छ माओवादी गुटबन्दी। कसैलाई जिम्मेवारीको पहाड कोही फुक्का फाल भइसकेपछि असन्तोष उब्जनु स्वाभाविक हो। विगतदेखि उठ्दै आएको केही रूपमा भएको भए पनि तर चित्त नबुझेको जिम्मेवारीको बाँडफाँडले राजनीतिक एजेन्डालाई पनि ओझेलमा पारेको छ। यस्तो बेलामा अन्तर्विरोधको एउटा समाधान हो उपाध्यक्ष मोहन वैद्य किरणलाई संगठन विभाग, अर्का उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई सरकार र संसद विभाग, अर्का उपाध्यक्ष नारायणकाजी श्रेष्ठलाई कुनै विशेष विभागको जिम्मेवारी अनि महासचिव रामबहादुर थापा बादललाई सैन्य इन्चार्ज वा अन्य कुनै जिम्मेवारी दिनु। अन्यथा विरोधीको विरोधी आफ्नो मित्र हुने सूत्र माओवादीमा पनि लागू भइरहने नै छ। माओवादी गुटहरूको अस्वाभाविक गठजोडले आफ्नो राजीनामा पत्रका रूपमा 5 बुँदे सहमतिमा हस्ताक्षर गरिसकेको सरकार पनि समावेशी भएन। त्यसमा समावेशी आधारमा मन्त्री पठाउने वा नयाँ समावेशी अनुहार भर्ने जस्तो तर्कसँगै हस्ताक्षर अभियान चलाइरहनेछ, चाहे त्यो जतिसुकै केटाकेटी राजनीति जस्तो किन नदेखियोस्। देश र जनताका लागि शान्ति र संविधानको कार्यदिशातिर लाग्नुको साटो आआफ्ना लागि सत्ता शक्तिको कार्यनीतितिर लाग्ने सबै गुट र पार्टीभित्रका पार्टीलाई अब व्यवस्थापन नगरी सुखै छैन। तिनीहरूले थालेको बहुआयामी द्वन्द्वलाई महाधिवेशनसम्म रूपान्तरण गर्न नसकिए पनि तत्कालका लागि भने व्यवस्थापन गर्नु अति जरुरी छ। शान्ति र संविधानलाई तार्किक निष्कर्षमा पुर्याउन पनि अन्तर्द्वन्द्व व्यवस्थापन गर्नु अत्यावश्यक छ। अब माओवादीले शास्त्र, शस्त्र र संख्याका आधारमा प्रभुत्व जमाउने होइन, अग्रगामी नीति, लोकतान्त्रिक आचरण र असल नेतृत्वका आधारमा समाज रूपान्तरण गर्ने हो भने अन्तर्कलह सामसुम पार्ने क्षमता त सबैभन्दा पहिले देखाउन सक्नुपर्छ। होइन, एकले अर्काको खुट्टा तान्दै बस्ने गङ्गटाको रोगमै रमाई बसियो भने गङ्गटाहरूलाई समाप्त पार्ने भनेको उसकै बच्चाहरूले हो। गङ्गटाको ठूलो शत्रु उसकै पेटभित्र जन्मिने र हुर्किने ससाना गङ्गटै हुन्। सत्ता शक्तिका लागि गुट बनाएर मोलमलाई गर्नु भनेको आफ्नै शरीरमा गङ्गटाको भ्रूण जन्माउनु र हुर्काउनु हो। यस्ता गुटबाजी रोगले शान्ति र संविधान मार्फत देश र समाजलाई त फेर्नै सक्दैन, तर पार्टीलाई भने संसदीय दलमा पक्कै फेर्छ। हो, माओवादीलाई पनि काङ्ग्रेस र एमालेमा रूपान्तरण गर्छ। नेपाली समाजले धेरैवटा काङ्ग्रेस र एमाले थेग्न सक्दैन। माओवादीको नेतृत्वका सबैले बुझ्नुपर्ने कुरा के हो भने एकीकृत नेकपा माओवादीको ओजन र आकार विदेशी शक्ति केन्द्रका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय भएको छ। युद्धकालमा डाक्टर बाबुराम भट्टराईले भने जस्तै माओवादी नेतृत्वमा फुट पार्न र पार्टी फोड्न करोडौं रुपियाँका सुटकेस बोकेर साम्राज्यवादी र प्रतिक्रियावादीहरू घुमिरहेका छन्। आफ्नो असन्तुष्टि पोख्ने नाममा भीषण युद्धबाट निर्माण भएको पार्टी नेतृत्व विस्थापित गर्ने र अलग थलग पार्ने काम भयो भने माओवादी नेताहरूलाई पछुताउने बाहेक अरू कुनै अवसर बाँकी रहने छैन। अहिले अमुक अमुक पद नपाएको जसरी गुनासो गर्न मिलेको छ, त्यो पार्टी विशाल र शक्तिशाली भएका कारणले मात्रै हो। जब पार्टी छिन्न भिन्न र भुरे टाकुरे बन्नेछ त्यति बेला प्रधानमन्त्री वा मन्त्री त के केही पाइएन भनेर बिलौना गर्ने अवसर समेत रहने छैन। अहिले माओवादीका गुटहरूको चर्को क्रियाशीलता हेर्दा त्यसै दिशातिर त केन्द्रित छैन भनेर प्रश्न गर्ने बेला भएको छ। पार्टी नेतृत्वलाई स्थापित र शक्तिशाली बनाउँदा मात्र उपलब्धि हासिल हुन सक्छ भन्ने बहालवाला माओवादी गुटका प्रमुखहरूलाई राम्ररी थाहा छ भने तत्कालै गुटबन्दीको बाटो बन्द गरेर स्वस्थ बहस र शान्ति र अग्रगामी संविधानको मूल कार्यदिशाका आधारमा अघि बढेर देशको ऐतिहासिक कार्यभार पूरा गर्न छाडेर कोही पनि माओवादी नेताहरू कुनै पनि बहानामा भाग्नै मिल्दैन। जनयुद्धदेखि शान्ति र संविधानको जारी अवधिसम्ममा आइपुग्दा यसको नायक प्रचण्ड नै हुन् भन्ने कुरालाई मान्ने हो भने प्रचण्डलाई खुइलाएर होइन कि अझै बलियो बनाएर मात्रै माओवादी एजेन्डालाई लागू गर्न सम्भव हुनेछ। कार्यविभाजन चाहियो भनेर घर घरमा गएर हस्ताक्षर सङ्कलन गर्ने रवैयाले तपाई माओवादीको सबै नेतालाई बिचरा बनाइदिएको छ। अब हजारौं शहीद, बेपत्ता योद्धा, अपाङ्ग घाइते र आम शोषित पीडित जनतालाई सम्झेर संसदीय लाभहानीको फोहोरी खेल तत्कालै बन्द गर्ने दिशामा माओवादी केन्द्रीय समितिले खबरदारी गर्नै पर्दछ। किनकि माओवादी बिग्रदा विदेशी प्रतिक्रियावादी शक्तिहरू त खुसी होलान्, तर नेपालले नै हार्नेछ। त्यसैले माओवादीका बहुरूपी गुटको विघटन र एकीकृत भइरहने नयाँ विधि खोजी हुनै पर्दछ। राजनीतिक ब्युरो, ABC television.
प्रचण्ड, किरण र बाबुरामको कानमा खबर पुगेको छ या छैन कोन्ने, तर बजारका चोकहरूमा, तरकारी पसलहरूमा, सार्वजनिक गाडीहरूमा अनि गाउँका चौतारीदेखि चिया पसलसम्म माओवादी फुट्ने भोरे भन्ने खबर धेरैले सुन्नु परेको छ। पार्टी फुटको कटुवाल फुक्दैछन् माओवादीकै नेताहरू, तर माओवादी फुट्दैछ रे भन्ने गुन्जाइस चल्नुको पछिल्तिर खेल प्रतिक्रियावादीको देख्छन् माओवादी नेताहरू। आफ्नै नेतालाई चिहान बनाउने रणनीति पार्टीभित्रै बुन्नुलाई सामान्य देख्छन् उनीहरू र छुट दिन्छन् त्यस्ता बहादुरलाई पनि। आफ्नै पार्टीभित्र अघोषित पार्टी जन्माउने कसरत चलाउँछन् नेताहरू र फेरि एकताको सतही बिगुल बजाउँछन् उनै नेताहरू। पार्टीको विवाद चर्किए चर्कियोस्, फुटे फुटोस् पार्टी, तर आफ्नो रगतको वा आफ्नो आत्मीयले गरेको गल्तीलाई गल्ती नदेख्ने भइसकेका छन् माओवादी नेताहरू। र त एकपछि अर्को अराजकता बढ्दैछ पार्टीभित्र। गुटपछि गुट मात्रै थोपरिएन, पार्टीभित्र अर्को पार्टी खोल्ने तयारी चलाइँदैछ। राजनीति शास्त्रमा सामान्य चासो राख्ने व्यक्तिले समेत भन्न थालेका छन् यति बेला माओवादीको आन्तरिक विवाद आधुनिक युगको संशोधनवादमा को भन्दा को बढी सहभागी हुने भन्ने प्रतिस्पर्धामा केन्द्रित छ। पार्टी नेता र कार्यकर्ता बीचको तिक्ततापूर्ण सम्बन्धले पार्टीभित्रै पार्टीहरू जन्माउँदै भुरो टाकुरो पार्टी बनाउने अभियानको आकलन गर्न थालिएको छ। हौस् त, अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्य।